Divided into two types. They can be classified into two types. जस्तो एउटा भन्छ इन्डेफिनिट, INDFINIT, indefinite. यो दुईटा मध्ये, यो तिनवटा मध्ये कुन कुन चाहिँ इन्डेफिनिट होला? इन्डेफिनिट कुनलाई भन्ने?
थाहा भएन सर।
इन्डेफिनिट र डेफिनिट गरेर आर्टिकललाई हामीले टु टाइप्समा डिभाइड गर्न सक्छौँ। We can classify articles into two types, right? एउटा चाहिँ इन्डेफिनिट भनेर हामीले गर्न सक्छौँ, एउटा चाहिँ इन्डेफिनिट, अर्को चाहिँ हामीले डेफिनिट भनेर यसलाई क्लासिफाई गर्न सक्छौँ। We can classify articles into two types. अब यो इन्डेफिनिट चाहिँ दुईवटा छ, कुन कुन होला? यो तिनवटा मध्ये दुईटा इन्डेफिनिट, एउटा चाहिँ डेफिनिट आर्टिकलमा पर्छ। It means हामीले इन्डेफिनिटलाई चाहिँ ARTICLES भनौँ, किनकि दुईटा छ त्यसमा इन्डेफिनिट आर्टिकल्स है। अब डेफिनिट चाहिँ एउटा मात्रै भएकोले यसलाई के भनौँ? डेफिनिट आर्टिकल भनौँ है त। कुन हुन्छ होला जस्तो लाग्छ? यसो गेस गर्नुहोस् न, you can guess.
इन्डेफिनिटमा an अनि डेफिनिटमा चाहिँ द होला सर।
एक्ज्याक्टली, यस। इन्डेफिनिटमा अ र an, A and an are indefinite articles, these two articles.
N.
Definite article भन्नाले हामीले द। खासमा यो इन्डेफिनिट आर्टिकल्स भनेको के होला? यसलाई हामीले न तोके र जनाउने भन्न सक्छौँ। के अरे इन्डेफिनिट आर्टिकल भनेको नतोकेर जनाउने।
नतोकेर जनाउने।
डेफिनिट भनेको के हो? तोकेर जनाउने। ल यसरी लेखौँ है त। ल, डेफिनिट आर्टिकल भनेको के रहेछ?
नतोकेर जनाउने, डेफिनेटली चाहिँ तोकेर जनाउने।
दले चाहिँ तोकेर जनाउँछ भन्छ। ल यो कस्तो होला? यो भनेको तोकेर जनाउने र नतोकेर जनाउने अरे। ल इन्डेफिनिट आर्टिकल्स भनेको अ र एन, यो चाहिँ नतोकेर जनाउने। डेफिनिट आर्टिकल भनेको द तोकेर जनाउने। जस्तो फर इक्जाम्पल, जस्तो तोकेर जनाउँछ यसले। इन्डेफिनिट आर्टिकल भनेको नतोकेर जनाउने कि। जस्तो that is dot dot pen, that is dot dot pen. यहाँ के होला? अ हुन्छ कि एन हुन्छ कि द हुन्छ होला? That is dot dot pen. ल हजुरलाई के लाग्छ, यहाँ के राख्दा ठिक होला जस्तो लाग्छ?
That is a pen. That is a.
यहाँ अ हुन्छ जस्तो लाग्छ हो? किन अ हुन्छ?
त्यो एउटा पेन हो, तोकेर जनायो।
होइन, तोकेर जनाएन, नतोकेर जनाउने भनेको त यहाँ त। इन्डेफिनिट आर्टिकल चाहिँ नतोकेर जनाउने भनेको छ।
ए, नतोकेर जनाउने।
That is a pen. हेर्नुहोस् है, यहाँ पेन भन्ने वर्ड सेन्टेन्सको अन्त्यमा छ र यो पेनलाई पेनसँग सम्बन्धित अथवा पेनलाई तोकेर जनाउने अन्य वर्ड छैन, त्यस कारणले यो पेन भन्ने वर्ड यहाँ इन्डेफिनिट छ। ख्याल गर्नुहोस् है, जब नाउन इन्डेफिनिट हुन्छ we should use indefinite article, definite article प्रयोग गर्नु हुँदैन है। जस्तो that is a pen, noun अन्त्यमा छ, यसलाई तोकेर जनाउने अन्य वर्ड छैन, यस्तो अवस्थामा यो इन्डेफिनिट हुन्छ, अको प्रयोग। जस्तो अरू that is dot sorry that is dot apple. अब के हुन्छ होला?
That is a apple.
An the के हुन्छ होला?
यहाँ पनि अ नै हुन्छ होला।
अ होला। ल कसलाई थाहा छ ल भन्नुहोस्, हजुरहरूले थाहा भएको साथीहरूले भन्नुहोस् है। That is a pen.
An apple.
That is a apple होला कि an apple? Good, that is
An apple.
An apple.
An apple हुन्छ, राइट? एन एप्पल भयो। किन एन एप्पल भयो भन्दा एप्पलको ए भावल भएको कारणले।
Vowel letter भएको कारण।
एइआइओयुबाट सुरु भयो भने त्यो भावल साउन्ड हुनु पर्यो। एइआइओयुबाट सुरु भयो र त्यसको साउन्ड के हुनु पर्यो? भावल हुनु पर्यो। फेरि कन्सोनेन्ट साउन्ड पनि हुन्छ, एइआइओयुबाट यु अथवा वा उच्चारण भएमा कन्सोनेन्ट साउन्ड हुन्छ, यु अथवा वा उच्चारण भएन भने त्यस्तो अवस्थामा भावल साउन्ड हुन्छ। त्यसैले फर्स्ट लेटरलाई हामीले हेर्नु पर्यो। एप्पलको ए भावल भएकोले यहाँ एन लागेको।
That is an apple. त्यसै गरी PEN pain, P for प हुन्छ, प। सो यो कन्सोनेन्ट हुन्छ प, क ख को प भयो, यो अ को ए भयो, एप्पल एप्पल एप्पल, अ को ए। त्यसैले यहाँ एन लाग्यो, यहाँ चाहिँ अ लाग्यो। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा, अब डेफिनेट आर्टिकल भनेको कस्तो हो भने चाहिँ तोकेर जनाउने के। जस्तो यहाँ पेन अन्त्यमा एक्लै छ, एप्पल पनि अन्त्यमा एक्लै छ, यसलाई तोकेर जनाउने कुनै वर्ड छैन। तर यदि यही वर्ड सुरुमा आयो, dot pen which या which I BOUGHT bought yesterday is new। ल, यस्तो भयो भने अब यस्तो अवस्थामा यहाँ पेन एक्लै छैन, अघि माथिको जस्तो पेन एक्लै छ त? यहाँ छैन, पेन यहाँ अन्त्यमा एक्लै छ, that is a pain भयो। तर यहाँ पेन सुरुमै आयो र पेनलाई तोकेर जनाउने अन्य वर्डहरू आयो, which I bought yesterday भन्ने तोकेर जनाउने वर्डहरू आयो भने त्यस्तो अवस्थामा यो पेन डेफिनेट हुन्छ र अब हामीले दको प्रयोग गर्नुपर्छ। जस्तै तोकेर जनाउने भनेको छ नि, तोकेर जनाउने भन्नुको अर्थ के हो? त्यो पेनभन्दा पछाडि अन्य वर्डहरू हुनु पर्यो, तोकेर जनाउनलाई अन्य वर्डहरू हुनु पर्यो, तोकेर जनाउने पेनलाई तोकेर जनाउने अन्य वर्डहरू हुनु पर्यो। यस्तो अवस्थामा यो पेन डेफिनेट हुन्छ र डेफिनेट आर्टिकल दको प्रयोग गरिन्छ। जस्तो that is an apple भनेको छ नि, यसलाई हामीले एप्पललाई तोकेर जनाउने यदि अन्य वर्डहरू छ भने चाहिँ, जस्तो एप्पललाई तोकेर जनाउने dot dot apple which I had eaten and which I had eaten was delicious, DELICIOUS delicious। यो वाक्यमा एप्पललाई तोकेर जनाएकोले यहाँ दको प्रयोग गरियो। Which I had eaten, जो मैले खाएको थिएँ, वाज डेलिसियस, स्वादिलो थियो। यसरी which I had eaten भनेको यो एप्पलसँग सम्बन्धित वर्ड भएकोले यो एप्पलको अगाडि दको प्रयोग गरियो। Right, are you clear? के रहेछ तोकेर जनाउने भनेको मतलब त्यो नाउनलाई तोकेर जनाउने अन्य वर्डहरू आएको हुनु पर्दो रहेछ। Which I bought यस्टरडेले यो पेनलाई जनायो। Which I had eaten, जो मैले खाएको थिएँ, यो which I had इटनले पनि एप्पललाई तोकेर जनायो। सो नाउनलाई तोकेर जनाउने अन्य वर्डहरू आयो भने नाउन डेफिनेट हुन्छ र हामीले दको प्रयोग गर्नु पर्यो है त। तर नाउनलाई तोकेर जनाउने अन्य वर्ड छैन, सामान्यतया नाउन सेन्टेन्सको अन्त्यमा छ त्यो नाउन र त्यो नाउनभन्दा पछाडि अन्य वर्ड छैन यो नाउनसँग सम्बन्धित भने यस्तो अवस्थामा यो नाउन इन्डेफिनिट हुन्छ र हामीले अ एनको प्रयोग गर्नु पर्यो है त। सामान्य यो नियम हामीले डेफिनेट र इन्डेफिनिटको कुरा यो हो। ल प्लिज, ल Dhiraj sir, are you free? ल, you can unmute. अब हामीले article Sir, articles a, an and the are called articles in English.
Good evening, sir.
Article कति प्रकारको हुँदो रहेछ?
तिन किसिमको सर।
दुई किसिमको।
ए, दुई किसिमको, definite and indefinite.
A and the तिनवटा त भयो, तर यसलाई हामीले दुईवटा प्रकारमा यसलाई हामीले विभाजन अथवा बाँड्न सक्छौँ।
हजुर सर।
डेफिनेट भनेको के रहेछ?
नतोकेर जनाउने।
नतोकेर जनाउने अ र एन।
हजुर।
डेफिनेट आर्टिकल भनेको
तोकेर जनाउने।
द तोकेर जनाउने। यसरी आर्टिकल्स दुई प्रकारको रहेछ हो। एउटा इन्डेफिनिट आर्टिकल्स नतोकेर जनाउनको लागि प्रयोग गरिन्छ अ एन, डेफिनेट आर्टिकल्स भनेको तोकेर जनाउनको लागि द। जस्तो मसँग एउटा कलम छ भन्नु पर्यो भने कसरी भन्ने हामीले?
मसँग एउटा कलम छ। मसँग एउटा कलम छ भनेको I have a pen, I have a pen. Indefinite.
Pen, मसँग एउटा कलम छ भन्दा यो अको प्रयोग गरियो नि, यो इन्डेफिनिट हुन्छ। म एउटा स्याउ खान्छु भन्दा के हुँदो रहेछ?
यो पनि indefinite.
I eat an
I eat an apple.
Indefinite भयो। किन यहाँ अ, किन यहाँ एन?
यो के भन्छ नि, यो भवेल एन चाहिँ
भवलको अगाडि जुन
भवेल लेटर छ। हजुर हजुर।
एप्पल ए भवल भयो।
अनि पेन चाहिँ कन्सोनेन्ट भयो।
एप्पल पेनको पी चाहिँ कन्सोनेन्ट भयो। पी फर प हुन्छ, A for A, apple pen.
Pain.
कन्सोनेन्टबाट सुरु भएको छ र त्यो गन्न सकिने हुनु पर्यो फेरि हैन, गन्न सकिने छ भने हामीले यस्तो अवस्थामा अ लगाउने हो। एन। जस्तो मैले हिजो किनेको कलम हराएको छ भन्दा के भन्छौँ हामीले?
The pen which I bought yesterday has been lost.
मैले हो, अब यहाँनिर I have a pen भन्दा अ इन्डेफिनिट भयो, पेन अन्त्यमा छ, यसलाई तोकेर जनाउने अरू वर्ड छैन।
हजुर।
तर यहाँ पेनको पछाडि के छ? Which
Which I bought yesterday has been lost. यो तोकेर जनाएको छ।
तोकेर जनाएको छ। जस्तो यदि which I bought yesterday नभएको भए a pen has been lost मात्रै हुन्थ्यो। यहाँ a pen
हजुर।
Which I bought yesterday भनेको यस्तो वर्ड्स हो, यस्तो क्लज हो जसले पेनलाई के बनायो? डेफिनिट बनायो।
डेफिनेट बनायो।
त्यस कारणले हामीले डेफिनिट आर्टिकल चाहियो। डेफिनिट भनेकै तोकेर जनाउने हो। यदि कुनै नाउनको पछाडि त्यो नाउनलाई तोकेर जनाउने अन्य वर्डहरू छ भने त्यस्तो अवस्थामा त्यो नाउन डेफिनिट हुन्छ र त्यसको अगाडि दको प्रयोग गरिन्छ, राइट?
Yes, sir.
कस्तो अवस्थामा गर्ने सर दको प्रयोग? यदि कुनै नाउनको पछाडि
कुनै पनि नाउनको पछाडि तोकिएको छ भने,
तोकेर जनाउने अन्य वर्ड छ भने त्यो नाउन के हुन्छ?
अन्य वर्ड छ भने डेफिनेट हुन्छ अनि दको युज हुन्छ।
डेफिनिट र हामीले डेफिनिट हो। जस्तो यदि यही वाक्यलाई हेर्नुहोस् है, यही वाक्यलाई हामीले अर्को तरिकाबाट हेरौँ।
Yes.
Dot dot pain, यो छ के छ यहाँ? पिएन पेन छ।
Pen.
अनि has been
Has been has been lost.
lost भयो। त्यस्तो अवस्थामा के हुन्थ्यो होला यहाँ?
A pen has been lost.
A pen has been lost नै हुन्थ्यो, किनभने यहाँ यो पेन इन्डेफिनिट नै भयो।
Yes.
किन पेनको पछाडि पेनलाई तोकेर जनाउने अन्य वर्ड छैन, किनकि ह्याज हेल्पिङ भर्ब भइहाल्यो, बिन मेन भर्ब, सरी ह्याज र been helping verb, lost main verb भइहाल्यो। यहाँ पेनलाई तोकेर जनाउने अरू वर्ड कुनै छैन।
छैन सर।
त्यो अवस्थामा यो पेन इन्डेफिनिट हुन्छ। तोकेर जनाउने भन्नुको मतलब के हुनु पर्यो? त्यहाँ केही न केही वर्ड हुनु पर्यो। जस्तो which I bought यस्टरडेले तोकेर जनायो। ल अर्को के छ सर? तिमीले
तिमीले मलाई दिएको स्याउ पाकेको थियो। The apple that you gave me was ripe.
के भनेको छ? The यसलाई द भन्नुपर्छ सर, एप्पलको ए भावल भएकोले।
The apple. A sir, A sir.
होइन, the apple
The apple that you gave me ripe.
यदि यो that you gave me नभएको भए एन एप्पल वाज राइप मात्रै हुन्थ्यो, right?
Yes, yes.
An apple was ripe. यदि त्यहाँ that you gave me नभएर सिधै के भएको भए dot dot apple was ripe
Apple was ripe भएको भए
an apple was ripe नै हुन्थ्यो। An apple was ripe.
Was ripe.
An apple was ripe, एउटा स्याउ पाकेको थियो।
पाकेको।
यहाँ एन लाग्यो। यहाँ किन द भयो त? यहाँ पनि एप्पल छ, यहाँ पनि एप्पल, why?
Apple छ। यसो that you gave me ले यसले डेफिनेट गरेछ।
हो, that you gave me ले
that you gave me ले डेफिनेट
एप्पललाई डेफिनेट बनायो, तोकेर जनायो।
यस।
त्यस कारणले द भयो। ओके, ल यहाँ के भनिएको छ?
नाउन वा नाउन प्रेस अघि आर्टिकलको प्रयोग गरिन्छ।
यो भनेको के होला?
जस्तै नाउन वा नाउन प्रेसको अघि।
नाउन वा नाउन कस्तो होला? यसमै छलफल गरौँ न। नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग हुन्छ भन्यो होइन? जस्तो हामीले आर्टिकलको प्रयोग गर्यौँ भने आर्टिकलको प्रयोग गर्नलाई जस्तो Ram is dot dot honest.
Ram is honest.
Honest के होला यहाँ? एएन the हुन्छ कि एचओएनइएसटी के हुन्छ होला?
Ram is an honest.
An honest भन्ने होला।
हो sir.
Ram is an honest.
Honest.
अर्को हेर्नुहोस् है, Ram is
Ram is
dot dot honest, STUDENT student. Honest भनेको के हो?
अनेस्ट भनेको इमान्दार।
इमान्दार।
स्टुडेन्ट।
अब के हुन्छ होला? एएन
यो पनि एनै हुन्छ sir. Ram is an honest student.
Honest student. ल, ठिक छ। Next, dot dot honest, dot dot honest are REWARDED, rewarded.
Rewarded. Are rewarded. The honest and honest are rewarded.
Dot dot honest boy who is
Which which is coming here.
who is coming here is I am Ram.
Ram Is Ram.
Okay.
The honest boy who is coming here is Ram.
यहाँ किन द लाग्यो?
यसमा डेफिनेट भयो।
डेफिनेट भयो।
हजुर, who is coming.
Who is coming here.
Yes.
मा यहाँ द लाग्यो। Next, dot dot honest boy is coming here. यहाँ के हुन्छ होला?
The honest boy is coming here. And no sir, no, यसमा an honest boy is coming here.
हजुरले भनेको यो चाहिँ मिल्यो, होइन? जस्तो नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ भनेको, नाउन भनेको के हो? नाउन भइहाल्यो। जस्तो नाउन भनेको बोय, स्टुडेन्ट।
हजुर। स्टुडेन्ट।
नाउन भयो। नाउन नाउनको अगाडि एडजेक्टिभ छ भने नाउन फ्रेज हुन्छ।
राम, श्याम।
एडजेक्टिभ प्लस नाउन छ भने नाउन फ्रेज हुन्छ र तिनीहरूको अगाडि मात्रै आर्टिकलको प्रयोग गर्नुपर्छ।
Yes sir.
है, त्यसकारण अब राम is अनेस्टमा, राम is honest, त्यसमा आर्टिकल हुन्छ त? हुँदैन।
राम is noun, माथि फेरि नाउन र नाउन फ्रेज भन्नुभयो नि सर?
अनेस्ट भनेको त एडजेक्टिभ हो।
एडजेक्टिभ हुन्छ, हजुर।
कस्तो? इमान्दार।
इमान्दार।
कस्तो? इमान्दार।
इमान्दार।
कस्तोको वान वर्ड एन्सर आउने वर्ड जहिले पनि एडजेक्टिभ हुन्छ। हामीले अगाडि पढ हामीले पहिले पढिसकेको यता। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ। सो एडजेक्टिभ अघि we don't use any article. A, an, the को प्रयोग हुँदैन। राम इमान्दार छ भन्ने हो, राम एउटा इमान्दार छ भन्ने होइन।
राम is honest मात्रै भन्छ।
राम is honest मात्रै भन्ने हो है। त्यसै अर्को राम is
Ram honest student.
अब के होला? द होला कि अ, एन, the के होला?
यसमा चाहिँ अनेस्ट एन हुनुपर्ने सर खासमा, खोइ यसमा
हो।
न।
Ram is an honest student. अब यो नाउन फ्रेज भयो। एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज भन्छ।
हजुर सर।
है, एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज अगाडि चाहिँ एन लगाउनु पर्यो। किन एन? अनेस्टको एच साइलेन्ट भयो।
हजुर सर, हजुर।
लेख्दाखेरि मात्रै आउँछ एच, उच्चारणमा एचको उच्चारण गरिँदैन। त्यसरी एच पछि अब के छ यहाँ? ओ त भावल छ।
भवेल छ।
त्यस कारणले यहाँ एन लागेको, एन अनेस्ट स्टुडेन्ट। यो स्टुडेन्ट भन्ने नाउनको लागि यहाँ आर्टिकल लाग्यो। आर्टिकल लाग्नको लागि एडजेक्टिभको पछाडि नाउन हुनै पर्छ। एडजेक्टिभको अगाडि एडजेक्टिभ मात्रै एक्लै छ भने आर्टिकल लाग्दैन।
Yes sir.
माथिल्लो अनेस्ट, राम is honest हुँदा एन लागेन। किन लागेन?
एडजेक्टिभ भयो सर, त्यही भएर एडजेक्टिभ एउटैमा आर्टिकल लाग्दैन।
अनि तल्लोमा?
तल्लोमा चाहिँ तपाईँको अनेस्टमा नाउन फ्रेज भएको छ।
न, एडजेक्टिभ पछाडि नाउन छ।
त्यसैले यसमा हजुर।
अनेस्ट पछि स्टुडेन्ट भएकोले यहाँ एन लाग्यो।
यस।
यहाँ द किन भयो? The honest.
The यसमा चाहिँ डिफाइनेट गरे भएको छ तपाईँको।
होइन, कुनै कुनै एडजेक्टिभहरू प्लुरल नाउनको रूपमा युज हुन सक्छन्। The honest are rewarded भनेको इमान्दारहरूलाई पुरस्कृत गरिन्छ भनेको।
पुरस्कृत गरेको छ।
भन्दा यो दि अनेस्टले एउटा मात्रै इमान्दार व्यक्ति होइन, समग्र इमान्दार व्यक्तिहरूलाई जनाउँछ।
यस।
कारणले यो प्लुरल नाउनको रूपमा प्रयोग भएको छ। अब यसलाई एडजेक्टिभ भन्न मिल्दैन। सेन्टेन्सको अन्त्यमा हुँदा एडजेक्टिभ भयो अनेस्ट, यहाँ राम is honest.
Ram is honest.
त्यसरी नाउनको अगाडि आउँदा पनि यो एडजेक्टिभ नै भयो।
हजुर।
अनेस्ट एडजेक्टिभ नै हो। यस नाउनसँग मिसिएर पो यो नाउन फ्रेज भयो त, अन्यथा यो एडजेक्टिभ प्लस नाउन नै हो। यहाँ पनि एडजेक्टिभ हो अनेस्ट।
तर यो सुरुमा आउँदा अनेस्ट अब यो प्लुरल नाउन हुन्छ। जब कुनै एडजेक्टिभलाई द लगाइन्छ र सुरुमा सब्जेक्टको रूपमा राखिन्छ भने त्यो एडजेक्टिभको अवस्था के हुन्छ? अब त्यो एडजेक्टिभ प्लुरल नाउन हुन जान्छ। त्यस्तो अवस्थामा द लाग्छ। The honest are rewarded. त्यसै गरी यहाँ द किन हुन्छ?
The honest boy त्यसमा चाहिँ तोकेर जनायो।
तोकेर जनाएकोले यहाँ द भयो। अब यहाँ चाहिँ एन नै हुन्छ फेरि।
एन नै हुन्छ।
An honest boy is coming.
माथि छ नि सर, the honest are rewarded, यो चाहिँ कसरी चिन्ने हामीले? The honest are भएपछि प्लुरल भएपछि।
प्लुरल भएपछि
त्यसरी चिन्ने?
हामी यस्तो हो, कुनै पनि एडजेक्टिभलाई हामीले प्लुरल नाउनको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो राम is OLD old. अब यसलाई अनेस्टको ठाउँमा ओल्ड गरौँ न ल। राम is Ram बुढो हुनुहुन्छ। अब यहाँनिर राम is
Ram is
an हुनलाई यहाँ के हुनु पर्यो? ओल्ड मात्रै भएर त भएन, ओल्ड म्यान। अब यहाँ एन लाग्यो है। त्यसरी अब यहाँ the old the old are honored, the old are SO NOURED, honored, बुढापाकालाई सम्मान गरिन्छ।
the old
The old are honored. यस्तो अवस्थामा यो the old भन्ने बित्तिकै यो प्लुरल नाउन हुन्छ, प्लुरल नाउन, र यो सब्जेक्टको रूपमा युज भएको छ भन्ने बुझ्नुपर्छ। The old भनेको सब्जेक्ट भयो, are honored. कुनै एडजेक्टिभलाई हामीले भर्बभन्दा अगाडि लियौँ भने त्यो प्लुरल नाउन भइहाल्छ। तर त्यो प्लुरल नाउन हुनको लागि के हुनु पर्यो त्यहाँ? द अनिवार्य हुनु पर्यो, द अनिवार्य हुनु पर्यो है त। त्यसरी यो त थाहा भइहाल्यो, the honest भयो, यो त भइहाल्यो। ल, thank you sir, thank you so much. यसरी हामीले नाउन वा नाउन फ्रेज अघि आर्टिकल्सको प्रयोग गरिँदो रहेछ। ल, शशि राउत आउनुहोस् ल हजुर। ल, को हुनुहुन्छ फुर्सद? ओके, यहाँ के भनेको छ? Please you can read.
Ram.
ल विमला म्याम हजुर।
राम गरिब छ। Ram is poor.
किन लागेन?
एडजेक्टिभ।
किन लागेन आर्टिकल? किन राम पुवर भएन?
यता भोवेल लेटर पनि छ।
पुवर भनेको एडजेक्टिभ हो, होइन? ब्राकेटमा दिएको छ। एडजेक्टिभ भनेको एडजेक्टिभ अघि आर्टिकल लाग्दैन त, नाउन वा नाउन फ्रेज अघि लगाउने हो त। नाउन वा नाउन फ्रेज अघि आर्टिकल्सको प्रयोग गरिन्छ। पहिले यो कुरालाई एकदम ख्याल गरौँ हामी। अब हाम्रो बानी के छ, हामी जहाँ पनि अ लगाइदिने, he is a tall भनिदिने, he is a fat भनिदिन्छौँ हामी। हो, यो गल्तीलाई हामीले सुधार्नु पर्यो अब, होइन र? I go to a home भनिदिन्छौँ हामीले। ल, कहाँ प्रयोग गर्नु पर्दो रहेछ? Where do use articles?
Noun वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ।
गुड। तर पुवर नाउन भयो त?
भएन।
भएन। एडजेक्टिभ त हामीले अस्ति भर्खर पढेको होइन र?
एडजेक्टिभ भयो।
कस्तो गरिब, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, कस्तो गरिब, गरिबलाई इङ्ग्लिसमा पुवर भन्छ। पुवर वर्ड कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भएकोले यो एडजेक्टिभ हो। या ब्राकेटमा लेखिदिएको छ त एडजेक्टिभ, होइन र?
Yes sir.
त्यस कारणले यहाँ आर्टिकल लाग्दैन, राम is poor मात्रै भन्ने हो। ल, नम्बर 2 मा।
उहाँ बुढो हुनुहुन्छ। He is old. Adjective भएका कारणले आर्टिकल लागेन।
हो, एडजेक्टिभ के हो यहाँ? ओल्ड।
ओल्ड कस्तो भन्ने एन्सर वान वर्ड हो। राम एउटा गरिब मानिस हो। Ram is a poor man.
अब यो नाउन
नाउन फ्रेज भयो। राम एउटा गरिब केटो हो।
फेरि एउटा पनि लगाउन सकियो यहाँ। राम उहाँ एउटा बुढो हुनुहुन्छ, यहाँ एउटा लगाउन सकिन्छ र? सकिँदैन। राम एउटा गरिब छ होला कहिले? हुँदैन।
हुँदैन।
राम एउटा गरिब छ हुँदैन, राम एउटा गरिब मानिस हो भन्न मिल्यो। राम एउटा गरिब छ त हुँदैन कहिले पनि। एउटा गरिब हुन्छ र हुँदैन?
हुँदैन।
उहाँ एउटा बुढो हुनुहुन्छ त्यस्तो हुन्न नि। बरु उहाँ एउटा बुढो मानिस हुनुहुन्छ भन्न सकियो। उहाँ एउटा बुढो हुनुहुन्छ हुँदैन। ल नेक्स्ट नम्बर 4।
उहाँ एउटा बुढो मानिस हो। He is an old man. Noun phrase भएको कारणले एन लाग्यो। बुढा
दुईटै भनिदिनु भयो, he is a an भनिदिनु।
An, he is an old man.
He is an old man. A र एन सँगै आउँदैन।
सर यो म हल्का यो अ र एन कस्तो कस्तो अवस्था लाउने त्यति कन्फ्युज छ मलाई।
त्यही त पढ्दैछौँ त हामी अहिले, कस्तो अवस्थामा अ लगाउने कस्तो आउँदैछ त्यो। अब सुन्नु है त, अब अ र एनको हामी छुट्टा छुट्टै पनि आउँछौँ। यो यहाँनिर पहिले बुझ्नुहोस्, पुवर मात्रै हुँदाखेरि लाग्दो रहेछ। यसमा त क्लियर हुनुभयो नि? Are you clear?
यसमा त क्लियर, आर्टिकल कस्तो भन्ने क्वेसनको आर्टिकल लाग्दैन।
लाग्दैन हो, एडजेक्टिभको अगाडि आर्टिकल लाग्दैन।
लाग्दैन।
क्वेसनको वान वर्ड आन्सर आउने वर्डको अगाडि we don't use article. Article नगर्ने, राम is poor मात्रै भन्ने, अ पुवर नभन्ने, he is old मात्रै भन्ने, एन ओल्ड पनि नभन्ने है त। तर यो पुवरको पछाडि म्यान छ भने अब हामीले अ लाग्यो, Ram is a poor man भयो।
म्यान।
अर्को उहाँ एउटा बुढो मानिस हो भन्दा he is an old man भयो। अर्को नम्बर 5 मा के भनेको छ? बुढापाकाहरू कमजोर हुन्छन्।
They old are weak. Weak.
यहाँ पनि द लाग्यो।
The.
किन लाग्यो?
डेफिनिट भएको कारणले द लाग्यो।
छैन, प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि।
प्लुरल। गरिबहरू दयालु हुन्छन्। They poor are kind. Kind. Kind.
उहाँ एउटा राम्रो मानिस हो।
एउटा राम्रो मानिस। He is a good man.
A लाग्यो।
नाउन फ्रेज भएको कारणले। उहाँ राम्रो हुनुहुन्छ। He is good. Adjective भएको कारणले आर्टिकल प्रयोग हुँदैन।
लागेन।
ऊ मोटो छ। He is fat. एडजेक्टिभका कारणले लागेन। ऊ एउटा मोटो केटो हो। He is a fat boy. Noun phrase. मोटेहरू अल्छी हुन्छन्।
The fat
They fat are lazy.
The fat are lazy. यो बुझ्नुभयो नि? यो अर्थ बुझ्नुभयो हजुरहरूले?
Yes sir.
हेर्नुहोस्, ऊ मोटो छ भन्दा फ्याटको अगाडि we don't use any article. ऊ मोटो छ भन्दा अ एन the केही पनि लागेन। ऊ एउटा मोटो केटो हो भन्दा he is a fat boy भयो। यो नाउन फ्रेज भयो नि त। अब फ्याटको पछाडि बोय आयो भने यहाँ अ लाग्यो। त्यसै गरी मोटेहरू अल्छी हुन्छन् भन्दा यो अब प्लुरल नाउन भइहाल्छ। कुनै पनि एडजेक्टिभ यदि भर्बभन्दा अगाडि आउँछ, सब्जेक्टको रूपमा युज हुन्छ भने त्यसमा द लाग्छ र त्यो प्लुरल नाउन हुन्छ, राइट?
Yes sir.
Next, ल अर्को पनि भन्नुहोस् ल।
उनी धनी छिन्। She is rich. Adjective. उनी एउटी धनी महिला हुन्। She is a rich lady. Noun phrase भएको कारणले अ लाग्यो। धनीहरू स्वार्थी हुन्छन्। They rich are selfish. Plural noun भएका कारणले दको प्रयोग गरियो।
हो। उसो भए हामीले यो रिच वर्ड कसरी प्रयोग हुँदो रहेछ? रिच वर्ड एक्लै प्रयोग भयो भने सेन्टेन्सको अन्त्यमा एडजेक्टिभ हुँदो रहेछ।
एडजेक्टिभ हुँदो रहेछ। रिच भन्दा पछाडि
पछाडि नाउन आयो भने यो रिच लेडी भयो भने यो दुइटै
नाउन फ्रेज।
नाउन फ्रेज भनेको रिच लेडी नै हो, फेरि रिच मात्रै होइन है।
Yes sir.
कुनै पनि एडजेक्टिभको पछाडि if there is a noun after an adjective, then that adjective and noun, adjective plus noun is called adjective.
plus noun is called noun phrase. यो दुईटा वर्डलाई हामीले नाउन फ्रेज भन्ने हो। नाउन फ्रेज अगाडि यहाँ अ लाग्यो। त्यसै गरी कुनै पनि एडजेक्टिभ यदि सब्जेक्टको रूपमा युज हुन्छ भने त्यहाँ द लाग्छ र त्यो अब प्लुरल नाउन हुन्छ। सो प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ, राइट? ल, thank you, thank you so much है त। हजुरलाई धेरै धेरै धन्यवाद। ओके, अब हामीले यहाँनिर बुझ्नुपर्ने कुराहरू एक दुईटा कुरा हामीले ख्याल गर्नु पर्यो। अब अ एनको प्रयोग त हामी पढ्छौँ नै। अ र एनको प्रयोग कसरी गर्ने हामीले धेरै जसो यो सब्जेक्ट र अब्जेक्टमा कुनै पनि फ्रेज, सब्जेक्ट र अब्जेक्टमा फ्रेज बनाउनु पर्यो भने नाउन वा नाउन फ्रेज अगाडि अ, एन, दको प्रयोग गरिन्छ। अ, एन, दलाई हामी आर्टिकल्स भन्छौँ। A, an, the. These three words are what? These are ARTICLES, articles in English. यो तिनवटा वर्ड्सलाई हामी आर्टिकल्स भन्छौँ इङ्ग्लिसमा। र यो आर्टिकल्सहरू कहाँ प्रयोग गरिन्छ अ, एन, the भन्दा, a and the are used before, they are used, yeah articles are used, ARTICLES, articles are used before. हामीले यो कुरालाई पहिला ख्याल गर्नु पर्यो। बिफोर नाउन अर अर्को before noun or noun phrase, noun phrase हो। यो कुरा हामी क्लियर हुनु पर्यो पहिला। आर्टिकल्सको प्रयोग कहाँ गरिँदो रहेछ? नाउन अर नाउन फ्रेजको अगाडि प्रयोग गरिन्छ। First of all, we should be clear on it. जस्तो हामीले जहाँ पायो त्यहाँ अ, एन, the प्रयोग गर्ने होइन, नाउन र नाउन फ्रेजको अगाडि प्रयोग गर्नु पर्यो। जस्तो उहाँ बुढी हुनुहुन्छ भन्दा she is old. के गर्ने? आर्टिकल प्रयोग गर्ने कि नगर्ने हामीले? Do use article or not here? Do use?
No.
Do use or not? Not. We don't use article here because old भन्ने बित्तिकै यो वर्ड कस्तो भन्ने क्वेसनको आन्सर। She is old, उहाँ वृद्ध हुनुहुन्छ। वृद्ध भनेको कस्तो? वृद्ध भनेपछि यो एडजेक्टिभ भयो है, एडजेक्टिभ भयो। एडजेक्टिभ अघि we don't use any article because old is adjective. तर हामीले ओल्डको पछाडि यदि नाउन आयो, जस्तो she is dot dot old WOMAN woman भन्यो भने अघि ओल्ड एडजेक्टिभ थियो, तर अब यहाँ ओल्ड वुमेन भन्ने बित्तिकै यो के भइहाल्छ? नाउन फ्रेजमा गइहाल्छ। एडजेक्टिभ प्लस नाउन, कुनै पनि एडजेक्टिभको पछाडि if there is a noun after an adjective, then that adjective plus noun makes a noun phrase. It's called a noun phrase in English. So before noun phrase यो वुमेनको लागि पनि हामीले यहाँ एन लगाउनु पर्ने हुन्छ। अब एन हुनुको कारण ओल्डको ओ भावल भयो, ओएलडी ओल्ड, ओएलडी ओल्ड हुँदाखेरि यो भावल भयो। That's why we should use an here. र अर्को कुरा, कहिलेकाहीँ यही एडजेक्टिभको पछाडि नाउन आउँदा एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज हुन्छ भने कहिलेकाहीँ यही एडजेक्टिभ सेन्टेन्सको सुरुमा आयो भने त्यो प्लुरल नाउन हुनसक्छ। जस्तो dot dot old are weak भन्यो भने हामीले एउटा मात्रै बुढापाकालाई होइन, समग्र बुढापाकालाई कमजोर भन्न खोजेको हो, अथवा हामीले बुढापाकालाई कमजोरै नभनिहालौँ, फिजिकल्ली विक भनौँ न, होइन? Dot dot old are PHYSICALLY physically weak अथवा बुढापाकाहरू शारीरिक रूपले कमजोर हुन्छन् भन्नु पर्यो भने यो ओल्ड भन्ने वर्ड अब के भइदिन्छ? के भइदिन्छ यो? यो प्लुरल नाउन, प्लुरल नाउनको रूपमा युज हुन्छ भने कुनै एडजेक्टिभ, त्यसको अगाडि हामीले we should use the. The old are physically weak भन्ने हो। यसरी articles are used before noun or noun phrase. जहिले पनि हामीले आर्टिकल्सलाई प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा, यसको प्रयोग कहाँ गर्नु पर्यो? Before noun or noun phrase. जस्तो इङ्ग्लिसमा आरआइसिएच रिच भन्ने वर्ड छ। फर इक्जाम्पल, आरआइसिएच रिच भनेको के हो? धनी है। धनी भन्ने बित्तिकै यो वर्ड कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो, राइट? कस्तो? धनी। कस्तो? धनी भन्दाखेरि धनी के भयो? Adjective, right? अब यो रिचको अगाडि हामीले रिच यदि सेन्टेन्सको अन्त्यमा if it is used without any other words and if it is used alone in a sentence, यदि यो सेन्टेन्समा एक्लै प्रयोग हुन्छ भने यस्तो अवस्थामा we don't use any article. जस्तो Ram is rich, Ram is rich, के हुन्छ होला?
No article.
No article. हामी राम is rich हुँदा यो रिच भन्ने वर्ड एडजेक्टिभ हुन्छ, ADJECTIVE adjective. Ram is rich, Ram धनी छ। अब हामीले Ram is rich man, अब के हुन्छ होला? Ram is a rich man, right? Ram is a rich man. ल, नम्बर वानमा राम is rich, Ram धनी छ। Number 2, Ram is a rich man, Ram एउटा धनी मानिस हो। हजुरहरूले यसलाई कृपया पिन पनि गर्नुहोला। हजुरहरूले पिन गर्नको लागि बायाँतर्फ सार्नुहोला यसलाई, स्क्रिनलाई, र मेरो आइडी यो व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गरेर PIN pin गर्नुहोला, त्यसपछि स्क्रिन फुल गर्नुहोला है त। ल, did you pin? Pin गर्नुभयो? ल, पिन गर्नुहोस्। अब हामी छलफल गर्दै प्र्याक्टिस गरौँ। ओके, अब हामीले Ram is a rich man भयो। कहिलेकाहीँ यो रिच म्यान, अहिले यहाँ रिच म्यान सेन्टेन्सको अन्त्यमा छ र यो इनडेफिनिट भयो। कहिलेकाहीँ यो रिच म्यान भन्ने यो फ्रेज छ नि, जो नाउन फ्रेज भन्छौँ नि हामी, रिच म्यानलाई हामीले के भन्छौँ? यसलाई नाउन फ्रेज भन्न सक्छौँ। यो नाउन फ्रेज नै कहिलेकाहीँ डेफिनिट हुन सक्छ, नाउन मात्रै होइन कि नाउन फ्रेज पनि डेफिनिट हुन सक्छ। It may be definite. Rich man नै डेफिनिट हुन सक्छ कहिलेकाहीँ सेन्टेन्सको सुरुमा आएर। जस्तो number 3, dot dot rich man, dot dot rich man who is sitting there, जस्तो is my uncle भन्यो भने के अझै पनि अ नै हुन्छ त यहाँ? Let's imagine dot dot rich man who is sitting there is my uncle. अब यो who is sitting there भनेर यो तोकेर जनाउने यत्रो वर्डहरू आइरहेको छ। Who is sitting there ले यो रिच म्यानलाई के गरायो? डेफिनिट बनायो। त्यसकारण यस्तो अवस्थामा फेरि द भइहाल्छ। The rich man who is sitting there is my uncle. Noun वा noun phrase, if the noun or the noun phrase becomes definite, then we should use definite article the. तोकेर जनाउने आयो नि त। रिच म्यान अन्त्यमा एक्लै हुँदा a, Ram is a rich man, A rich man सुरुमा आयो, त्यसपछि who is sitting there ले रिच म्यानलाई तोकेर जनायो भने we should use the here. The rich man who is sitting there is my uncle. Next, अर्को के हुन सक्छ? समटाइम्स कहिलेकाहीँ यही रिच भन्ने वर्डले, यो रिच भन्ने जुन वर्ड छ, यो वर्डले एउटा कुनै व्यक्तिलाई नजनाएर समग्र धनी मानिसहरूलाई जनाउँछ भने यस्तो अवस्थामा डट डट रिच हुन्छ या म्यान केही पनि हुँदैन, ए म्यान हुँदैन। Dot dot rich have much money, what do use here? के होला? अ होला कि द होला कि अथवा no article? What do use here? हो, यस्तो अवस्थामा we should use the. हामीले द को प्रयोग गर्नु पर्यो। The rich have much money भन्नु पर्यो, right? The rich have much money. त्यसरी यहाँ ह्याभ धनीहरूसँग धेरै पैसा हुन्छ भनेको, धनीहरूसँग धेरै पैसा हुन्छ। ल, एउटा अर्को सेन्टेन्स है, नम्बर 1, dot one dot dot fat are lazy. ल, यसको अगाडि के गर्ने हामीले? आर्टिकल हुन्छ कि हुँदैन? Dot dot fat are lazy. ल, एनी वान अफ you, ल हजुरले भन्नुभयो हुन्छ। ल अनु ma'am.
The हुन्छ होला sir, the.
Upen sir, good.
The fat are lazy.
Fat are lazy.
लेजी इन्डिकेट गरेर भनेको छैन।
अल्छी हुन्छ नि त।
यसलाई भन्छ the fat भनेको के भयो अब? प्लुरल नाउनमा प्रयोग गरिएको एडजेक्टिभ भन्छ यसलाई। प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ, जो सेन्टेन्समा सब्जेक्टको रूपमा प्रयोग गरिन्छ कुनै एडजेक्टिभ भने त्यो एडजेक्टिभ प्लुरल नाउन भइहाल्छ। र त्यसलाई प्लुरल नाउन बनाउनको लागि द राख्नुपर्छ। फ्याट्स भन्ने होइन, फ्याट्स भन्ने होइन, the fat are lazy, right?
मोटाहरू।
त्यसै गरी he is dot dot fat. अब के हुन्छ होला यहाँ?
यसमा नो आर्टिकल छ।
यसमा आर्टिकल हुँदैन। किन हुँदैन? Because this fat is, fat भनेको के हो?
एडजेक्टिभ।
जस्तो अब हामीले dot dot fat man is coming here, अब यहाँ के हुन्छ होला?
द हुन्छ।
अझै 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 हजुर क्लियर हुनुहोस्। Dot dot fat man is coming here, the हुन्छ कि अ हुन्छ कि एन त हुने कुरो भएन।
The fat man is coming here भन्छ यहाँ।
Why the?
He is coming here भनेर इन्डिकेट गरेको छ नि सर।
होइन होइन, त्यस्तो होइन। जस्तो फ्याट म्यानलाई तोकेर जनाउने वर्ड छैन यहाँ। यो इज भनेको त भब हो, यो भब भन्ने बित्तिकै अर्को वर्ग भइहाल्यो। फ्याट म्यानलाई तोकेर जनाउँदैन इजले। सुन्नु, यसमा एकदम ख्याल गर्नुहोस् है, यहाँ अ हुन्छ, a fat man is coming here हुन्छ। एकदमै ख्याल गर्नुपर्ने कुरा। The fat are lazy, मोटेहरू अल्छी हुन्छन्। He is fat, no article. A fat man is coming here, यहाँ पनि अ नै लाग्छ। He is dot dot fat man, यहाँ के हुन्छ होला?
Is fat man हुन्छ, त्यहाँ पनि he is fat man, a नै हुन्छ।
Fat man, he is a fat man, उहाँ एउटा मोटो मानिस हो। त्यसै next number 5, dot dot fat man who is there, who is there helps us. ल अब के?
The fat man.
Who is there, यो who is there भन्ने बित्तिकै यसले इन्डिकेट गर्यो the fat म्यानलाई, यस्तो तोकेर जनायो कि। यस्तो अवस्थामा द हुने हो है त। The fat man who is there is happy भने पनि भयो। The fat man who helps us is happy, जसले हामीलाई सहयोग गर्छ ऊ खुसी छ, यस्तो हुन सक्छ नि त। The fat man who helps us is happy. अर्को हेर्नुहोस् है, फेरि जस्तो number 1, this book is a new हुन्छ कि न्यू मात्रै हुन्छ होला?
न्यूमा।
This book is new.
New, ठिक छ। This is, फेरि अर्को है, this is dot dot new book, के हुन्छ? This is new book मात्रै, is a new book.
This is a new book.
This is a new book. त्यसै गरी dot dot new book, dot dot new book is on the table, अब के हुन्छ होला?
The new book. The new book.
A new book.
A new book. A new book is on the table. ल next, dot dot new book, फेरि हेर्नुहोस् है, अवस्था situation, dot dot new book which is on the table, which is on the table is mine. अब के हुन्छ होला?
त्यहाँ द हुन्छ।
अब किन यहाँ पनि हजुरहरूले अघि द, यहाँ पनि द, किन हामी यहाँनिर कन्फ्युजन के रह्यो, कारण के रह्यो? यहाँ अ हुने, यहाँ द हुने कारण ल यतिलाई बुझ्दा हुन्छ।
तल चाहिँ तोकेको छ which.
Which is on the table छ यहाँ, which is on the table, त्यसपछि मात्रै इज छ। न्यू बुक पछि which is on the table छ, यसले न्यू बुकलाई तोकेर जनायो नि त, न्यू बुकलाई तोकेर जनायो नि त which is on the टेबलले, त्यस कारण यहाँ द लागेको। यहाँ त न्यू बुक पछि त सब्जेक्टलाई तोकेर जनाउने अन्य वर्ड छैन, सिधै भब यो इजको प्रयोग गरिएको छ यहाँ, यो इज, जबकि यहाँ पनि छ इज। यहाँ न्यू बुक पछि लगत्तै इज छ नम्बर 3 मा है, त्यस कारणले अ लाग्यो। A new book is on the table, a new book is on the table. New book पछि सिधै भब छ, इज छ।
तर यहाँ न्यू बुक पछि which is on the table भएर अनि मात्र इज छ, is mine. So new book चाहिँ डेफिनिट भयो। ल ल, आयुष्मा म्याम कहाँबाट डिस्टर्ब आयो फेरि है त। He is YOUNG young boy. के हुन्छ होला?
He is a young boy.
The young boy dot dot young boy is coming here. के हुन्छ होला?
A young boy is coming here.
Young boy अगाडि आउँदैमा द हुँदैन, यसमा हामी क्लियर हुनुपर्छ। A young boy is coming here. Young बोयलाई definite गराउने वर्ड आउनु पर्यो, अगाडि आएर मात्र हुँदैन। A young boy is coming here, एउटा जवान केटो यहाँ आउँदैछ। तर द कस्तो अवस्थामा हुन्छ त यङ बोयको अगाडि the dot dot young boy.
Young boy which is coming here.
Who is coming here.
Is my
Coming here is my brother.
Brother.
होइन, यस्तो भन्न सकियो नि, राइट? अब चाहिँ द हुने हो नि त। द हुनुको कारण के हो?
तोक्नु पर्यो।
यङ बोयलाई डेफिनेट बनाउनुको लागि यङ बोयलाई तोकेर जनाउने वर्डहरू आउनु पर्यो। मतलब के आयो यहाँ? Who is coming हियरले के गर्यो? यङ बोयलाई
बोयलाई तोकायो।
यङ बोयलाई यसलाई तोकेर जनायो, राइट? यङ बोयलाई तोकेर जनायो who is coming here. यहाँ यस्तो who is coming here छैन, a young boy is coming here भन्नु पर्यो। The young boy who is coming here is my brother, यस्तो हुनु पर्यो। त्यसै गरी dot dot young are strong. अब के हुन्छ ल? Dot dot young are
The young are strong.
Young are किनकि यो अब प्लुरल नाउनको रूपमा प्रयोग भयो, सब्जेक्टको रूपमा आयो।
The हुन्छ सर, the.
एडजेक्टिभ यङ भन्ने वर्ड सब्जेक्टको रूपमा आयो र अब यो प्लुरल नाउन भयो। सो हामीले दको प्रयोग गर्नु पर्यो। सकिन्छ होला अब छुट्याउन?
सकिन्छ सर।
अरू के के हुन सक्छ? जस्तो एडजेक्टिभ, जस्तो हामीले ह्यान्डसम, ब्युटिफुल, पोलाइट। पोलाइट भनेको नम्र, जस्तो he is polite, he is humble. ऊ नम्र छ भन्दा हामीले he is humble, Sita is humble, Ram is humble, he is humble. Humble भनेको HUMBLE, humble भनेको पनि नम्र, पोलाइट भन्ने हुन्छ। यस्तो अवस्थामा हामीले एडजेक्टिभ प्रयोग, के अरे आर्टिकल प्रयोग, we don't use any article here. He is humble भन्दा आर्टिकलको प्रयोग हुँदैन, तर के हुनु पर्यो? He is dot dot humble, humble man. यहाँनिर अ लाग्यो हो, he is a humble man. त्यसै गरी अर्को नेक्स्ट के हुनसक्छ? यही हम्बल भन्ने वर्ड अगाडि आयो अनि त्यसपछि के भयो? प्लुरल भर्ब पनि प्लुरल आउनु पर्यो। डट डट हम्बल are, नम्र मानिसहरूलाई माया गरिन्छ। डट डट हम्बल are loved भन्यो भने के हुन्छ यहाँ? The humble are loved, the humble are respected. होइन, मिजासिलो नम्र स्वभाव भएको मान्छेहरूलाई माया गरिन्छ, सम्मान गरिन्छ भन्ने सेन्समा हुन्छ। अब यसरी अ एन्ड the को प्रयोग गर्दा हामीले ख्याल के गर्नु पर्यो? एडजेक्टिभ छ भने हामीले एडजेक्टिभ अघि यो प्रयोग हुँदैन, नाउन वा नाउन फ्रेज अघि हुने भयो है त। अहिलेसम्म हामीले पढेको यही नै हो। यो भनेको यहाँ जति सेन्टेन्सहरू पढ्यौँ नि, अब के हुन्छ? राम गरिब छ भन्दा के भन्ने? ल भन्नुहोस् ल, अब हजुरहरूले मजाले भन्न सक्नुहुन्छ। राम गरिब छलाई के भन्ने?
Ram is poor.
Ram is poor भन्ने, Ram is a poor होइन। उहाँ बुढो हुनुहुन्छ।
He is old.
He is an old भन्ने होइन, he is old, उहाँ बुढो हुनुहुन्छ। राम एउटा गरिब मानिस हो।
Ram is a poor man.
Ram is a poor man. उहाँ एउटा बुढो मानिस हो।
He is an old man.
बुढापाकाहरू कमजोर हुन्छन्।
The old are weak.
गरिबहरू दयालु हुन्छन्।
Poor are kind.
The poor are.
The poor are kind.
त्यो हुन्छ। ल अर्को ल यसरी नै हामीले जस्तो रिचकोमा पनि त्यही हो, जस्तो उनी धनी छिन् भन्दा she is rich भन्ने, उनी एउटी धनी महिला हुन् भन्दा she is a rich lady, a लगाउनु पर्यो। त्यसरी रिचलाई अगाडि लिँदा the rich are selfish, धनीहरू स्वार्थी हुन्छन्। स्वार्थी त दुनियाँमा सबै स्वार्थी नै हुन्छौँ हामी सबै, तर धनीहरू अलि बढी स्वार्थी हुन्छन् भन्न खोजिएको, the rich are selfish. ल नेक्स्ट अएनको प्रयोग भन्ने छ है त। अएनको प्रयोग कस्तो अवस्थामा गर्ने? ल you can sir, you can read.
Countable singular नाउनको first letter यदि कन्सोनेन्ट छ भने अको प्रयोग गरिन्छ। जस्तै म एउटा आँप खान्छु। I eat a mango.
Good.
म आँपहरू खान्छु। I eat mangoes.
एकछिन है त, अब यसमै हामी छलफल गरौँ, यसमै हामी छलफल गरौँ। जस्तो यो भनेको के होला? काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग गरिन्छ। गन्न सकिने हुनु पर्यो। काउन्टेबल भनेको के होला?
गन्न सकिने।
गन्न सकिने। काउन्टेबल नाउन दुई प्रकारको हुन्छ, के के हो? काउन्टेबल नाउन दुई प्रकारको हुन्छ, के के हो? ल ल भन्नुहोस् त ल। Countable noun, COUNTA, countable noun के के हो? काउन्टेबल नाउन दुई प्रकारको हुन्छ, एउटा सिङ्गुलर हुन्छ, अर्को के हुन्छ? What is next? अर्को प्लुरल हुन्छ।
Plural.
थाहा छ त हामीलाई यो त। काउन्टेबल नाउन दुई प्रकारको हुन्छ, एउटा सिङ्गुलर हुन्छ, अर्को PLURAL plural, Right?
Plural.
अब सिङ्गुलर प्लुरल त हामीले छुट्टै पढ्नु पर्ने। काउन्टेबल नाउन दुई प्रकारको छ, एउटा सिङ्गुलर हुन्छ, अर्को प्लुरल हुन्छ। अब हामीले सिङ्गुलर भनेको जस्तो BOY boy भन्यो भने सिङ्गुलर, प्लुरल भनेको के हो?
Boys भनौँ प्लुरल बोइज।
Boys.
Boys भन्यो दुईभन्दा बढी जना।
दुईभन्दा बढी जना।
जस्तो MAN man भन्यो भने singular, MEN
Men.
GIRL girl singular, होइन, GIRLS girls.
girls. GIRLS girls.
जस्तो हामीले BOOK book भन्यो भने सिङ्गुलर,
बुक्स प्लुरल।
ओके। हो, यो काउन्टेबल नाउन दुई प्रकारको हुँदो रहेछ। के के हुँदो रहेछ? एउटा सिङ्गुलर, अर्को के हुँदो रहेछ? प्लुरल।
प्लुरल।
काउन्टेबल नाउन दुई प्रकारको हुँदो रहेछ, एउटा सिङ्गुलर, अर्को के हुँदो रहेछ? प्लुरल।
प्लुरल।
अब यो काउन्टेबल सिङ्गुलर नाउन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? यो बोयलाई बुझ्नु पर्यो, MAN man बुझ्नु पर्यो, गर्ल बुझ्नु पर्यो, बुक बुझ्न पर्यो। काउन्टेबल सिङ्गुलर भन्ने बित्तिकै। काउन्टेबल प्लुरल भन्ने बित्तिकै BOYS boys है, MAN men, GIRLS girls, BOOKS books, यस्तो वर्डहरू सम्झिनु पर्यो हामीले है त। उसो भए अको प्रयोग कहाँ गर्ने?
A boy, a man, a girl.
Countable singular noun अघि प्रयोग गर्ने है त। काउन्टेबल नाउन पनि दुई प्रकारको रहेछ, एउटा काउन्टेबल सिङ्गुलर नाउन, अर्को के रहेछ? Countable plural noun. Countable noun कति प्रकारको? सिङ्गुलर नाउन र प्लुरल नाउन गरेर कति प्रकारको हुँदो रहेछ?
दुई प्रकार।
दुई प्रकारको हुँदो रहेछ भने अब हामीले अको प्रयोग कस्तो अवस्थामा गर्ने? काउन्टेबल यो सिङ्गुलर नाउनको अगाडि अको प्रयोग गर्ने। जस्तो अ बोय भन्ने, अ म्यान भन्ने, अ बोयज भन्नु हुँदैन, अ म्यान भन्नु पर्यो, अ मेन होइन, एउटा मानिसहरू हुँदैन। अ गर्ल हुन्छ एउटा केटी भन्दा, तर अ गर्ल्स एउटा केटीहरू हुन्छ त? हुँदैन। अ बुक हुन्छ, अ बुक्स हुँदैन। त्यस कारणले कहाँ प्रयोग हुँदो रहेछ यो काउन्टेबल?
सिङ्गुलर।
सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अको प्रयोग। जस्तो म एउटा आँप खान्छु भन्दा I eat a mango.
म आँपहरू खान्छु भन्दा I eat mangoes हुन्छ, या लाग्दैन, राइट? जस्तो ऊ राम हो हुँदाखेरि किन लागेन? He is a Ram किन भएन? राम पनि त एउटै हो त।
सिङ्गुलर।
हो त, सिङ्गुलर भए जस्तो लाग्नुपर्ने हो त। काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने त अ प्रयोग गरिन्छ। उसो भए रामको अगाडि किन अ भएन भन्दा व्यक्तिको नामको, सुन्नुहोस्, व्यक्तिको नामको अगाडि प्रोपर नाउन हुन्छ व्यक्तिको नाम।
राम हो।
सो यस्तो प्रोपर नाउनको अगाडि we don't use any article, हामीले आर्टिकलको प्रयोग गर्दैनौँ है त। He is Ram हुन्छ, he is a Ram हुँदैन, ऊ एउटा राम हो हुँदैन। अर्को नेक्स्ट, म पानी पिउँछु भन्दा के भन्छौँ हामी?
I drink water.
Water किन लागेन?
यो ड्रिङ्क वाटर, वाटर चाहिँ तपाईँको प्लुरल नाउन भयो भएकाले प्लुरल।
अनकाउन्टेबल।
अनकाउन्टेबल।
अनकाउन्टेबल भयो। वाटर पानीलाई गर्न सकिँदैन, वाटरको पछाडि एस पनि थप्न सकिँदैन। सो अनकाउन्टेबल हो भने यहाँ हुँदैन। I drink water मात्रै भन्ने। यहाँ के भनेको छ? काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि कन्सोनेन्ट छ भने अ प्रयोग गरिन्छ भनेको छ नि त है। त्यस कारणले वाटर त काउन्टेबल भएन, अनकाउन्टेबल भयो, गर्न सकिएन, त्यस कारणले वाटरको अगाडि आर्टिकल भएन। जस्तो मसँग एउटा झोला छ, अब के होला?
I have a bag.
I have a bag. यहाँ किन अ लाग्यो?
त्यो ब्याग त
काउन्टेबल सिङ्गुलर भयो।
सिङ्गुलर।
नेक्स्ट अर्को के भनेको छ? तिमीले एउटा झोला किन्यौ।
Did you buy a bag?
Did you buy a bag भयो, यो पनि काउन्टेबल सिङ्गुलर। त्यसरी अर्को, तिमीले मेरो झोला ल्यायौ?
Did you bring my bag?
हो, यो माई आउने बित्तिकै यहाँ पनि अ एन लाग्दैन। Did you bring my भयो भने my a bag हुँदैन। त्यो एउटा घर हो।
That is a house.
म एउटा घोडामा चढेको छु। I have ridden a
I have ridden a
horse. है त, यसमा क्लियर हुनु पर्यो। ल, अब हामी यसमा थोरै प्र्याक्टिस गरौँ। अलिकति प्र्याक्टिस नै गर्नुपर्छ हामीलाई। अलिकति कन्फ्युजनमै हामीलाई बढी कन्फ्युजन हुने भनेको आर्टिकल्स नै हो। कस्तो अवस्थामा अ एन लगाउने, कस्तो अवस्थामा नलगाउने। ओके, पहिले त हामीले नाउन काउन्टेबल हो कि अनकाउन्टेबल हो त्यो कुरा हामी क्लियर हुनु पर्यो, राइट? काउन्टेबल हो कि अनकाउन्टेबल। जस्तो काउन्टेबल सिङ्गुलर नाउनको अगाडि अ एनको प्रयोग गर्नु पर्यो है। COUNTABLE countable, SINGULAR singular, singular noun अघि के को प्रयोग गर्ने हामीले? अ र एनको प्रयोग गर्नुपर्छ। अ एनको प्रयोग कहाँ गरिन्छ? काउन्टेबल सिङ्गुलर नाउन अघि प्रयोग गर्नु पर्यो। र यदि काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भावल छ भने एन, कन्सोनेन्ट छ भने अ हुन्छ। गन्न सकिने सिङ्गुलर नाउन हुनु पर्यो। काउन्टेबल सिङ्गुलर नाउन अघि अ एनको प्रयोग गरिन्छ। र यो काउन्टेबल सिङ्गुलर नाउनको यदि फर्स्ट लेटर है, फर्स्ट लेटर यदि के छ भने कन्सोनेन्ट, CONSONANT consonant छ भने के को प्रयोग गर्ने हामीले? अ को प्रयोग गर्ने। त्यो काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि VOWEL भावल छ भने के गर्ने? त्यसको अगाडि एन लाग्छ। तर भावल लेटर छ, भावल लेटर भनेको के हो? AEIOU हो नि, होइन? AEIOU हो, AEIOU AEIOU लाई भावल लेटर भनिन्छ। AEIOUबाट सुरु भएको छ भने एनको प्रयोग गर्नु पर्यो। तर AEIOUबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा, AEIOUबाट सुरु भयो तर यु अथवा वा उच्चारण भएमा त्यहाँ अको प्रयोग गरिन्छ। AEIOUबाट सुरु भएर मात्रै हुँदैन। जस्तो फर्स्ट लेटर कन्सोनेन्ट भएमा त अ भइहाल्यो, यसमा कुनै दुविधा छैन। जस्तो अ BOY boy भन्नु पर्यो। जस्तो he is a boy, यो बी त के भयो? कन्सोनेन्ट भयो नि त। AEIOU बाहेक other letters are consonant letters, right? AEIOU बाहेक अरू अक्षरहरू कन्सोनेन्ट हुन्छ। जस्तो एउटा घोडा भन्दा के भन्ने? अ हर्स भन्नु, अ हर्स। त्यसै गरी एउटा किताब भन्दा के भन्ने?
भन्नुहोस् ल, एन भन्ने कि अ भन्ने? अ बुक भन्ने। बिओओके बुक, बी त कन्सोनेन्ट भयो नि त। तर एउटा स्याउ भन्दा के भन्ने? एन एप्पल भन्ने, किनकि यो ए भावल भयो, फर्स्ट लेटर भावल भयो, एप्पलको ए भावल भयो, त्यस कारण ए अ भयो, एन एप्पल भयो एउटा स्याउ भन्दा। त्यसै गरी एउटा सुन्तला भन्दा के भन्ने? An orange. जस्तो I eat an orange, एउटा सुन्तला भन्दा एन अरेन्ज भन्नु पर्यो, ओआरएएनजी अरेन्ज। अब हामीलाई थाहा छ यसको मिनिङ। अ बोय भनेको खासमा एउटा केटो भन्न खोजेको हो, अ हर्स एउटा घोडा, अ बुक एउटा किताब। अब नेक्स्ट एन एप्पल एउटा
एउटा स्याउ।
एन अरेन्ज
एउटा सुन्तला।
सुन्तला भन्नु पर्यो भने हामीले यसरी बोयको अगाडि अ, हर्सको अगाडि अ, बुकको अगाडि अ, त्यसरी एप्पलको अगाडि एन, ओरेन्जको अगाडि एनको प्रयोग गर्यौँ। एउटा प्याज भन्नु पर्यो भने के होला? एन ओएनआइओएन अनियन भनेको एउटा प्याज। जस्तो there is an onion भन्ने, त्यहाँ एउटा प्याज छ भन्दा सामान्यतया सजिलो बुझ्ने तरिका सजिलो। हुन त त्यहाँ प्याज छ भन्दा पनि एन त लगाउनै पर्छ। त्यहाँ प्याज छ भन्दाखेरि चाहिँ एन नलगाए पनि हुने त्यस्तो हुँदैन। त्यहाँ प्याज छ भन्दा there is an onion भन्नै पर्छ। त्यहाँ सुन्तला छ, there is an orange भन्नै पर्छ। त्यहाँ स्याउ छ, there is an apple भन्नै पर्छ। है, नेपालीमा अब त्यहाँ एउटा स्याउ छ भन्न लाग्दैन हामीले, स्याउ त्यहाँ छ, त्यहाँ स्याउ छ हो भन्छौँ हामी, there is an apple भन्नै पर्छ। यसरी यहाँ किन एन भयो त भन्दा एप्पलको ए त भावल लेटर हो नि त, अरेन्जको ओ पनि भावल, ओनियनको ओ पनि भावल भएकोले यस्तो अवस्थामा एन लगाउनु पर्यो। बोयको बी कन्सोनेन्ट, हर्सको एच कन्सोनेन्ट, बुकको बी कन्सोनेन्ट भएकोले यस्तो कन्सोनेन्ट लेटरबाट सुरु भएको काउन्टेबल सिङ्गुलर नाउन अघि हामीले अको प्रयोग गर्नु पर्यो, राइट? हेर्नुहोस् है, अब नेक्स्ट अरू पनि हेरौँ न ल। नेक्स्ट जस्तो डट डट अम्ब्रेला, अब हामीले के भन्नु पर्यो? एउटा छाता। ल के हुन्छ होला यहाँ? I have an umbrella, right? Number टूमा जाउँ। डट डट युटिइएनएसआइएल युटेन्सिल, एउटा भाँडो। ल के होला?
An utensil.
A हुन्छ। अब अ युटेन्सिल के भन्छ? एइआइओयुबाट सुरु भएर हुँदैन, यु अथवा वा आएमा अ हुन्छ। त्यसैले अ युटेन्सिल हुन्छ। यो युटिइएनएसआइएल भनेको युटेन्सिल भनेको, त्यसैले यहाँ सुरुमा यु आयो नि त है, युटिइएनएस एस युटेन्सिल भयो। त्यसपछि नम्बर 3 डट डट इडब्लुई यु, एउटा भेडी। के हुन्छ होला? इडब्लुई को एउटा मात्रै उच्चारण यु हो,
भनेपछि ए
अ you भयो, अ इडब्लुई यु एउटा भेडी।
भयो।
जस्तो your भनेको अलिक ठुलो खालको एउटा भाँडो हुन्छ, इडब्लुइआर your भनेको एउटा ठुलो जग भाँडो, एउटा ठुलो जग भाँडो भनौँ अथवा जग जस्तै भाँडो, एउटा ठुलो स्टिलको जग नै हो यो। यसलाई इडब्लुइआर के भन्छ? Your. अब के हुन्छ होला?
यसमा पनि अ नै लाग्यो।
हो, अ your भन्न पर्यो। एउटा ठुलो जग भाँडोलाई हामीले अ your भन्नु पर्यो। त्यसैले एइआइओयुबाट सुरु हुँदैमा सधैँ एन नहुन सक्छ। जस्तो एन अम्ब्रेला एउटा छाता, अ युटेन्सिल एउटा भाँडो, अ you एउटा भेडी, अ your एउटा ठुलो जग। त्यसै गरेर हामीले अर्को डट डट युएसइएफयुएल युजफुल book. यो भनेको के? मानौ एउटा उपयोगी किताब, एउटा उपयोगी उपयोगी किताब।
किताब।
ल, एउटा उपयोगी किताब भन्नु पर्यो। अ भन्ने कि एन भन्ने?
अ भन्ने।
अ युजफुल बुक भन्ने। हेर्नुहोस् न, युजफुल भन्ने बित्तिकै पहिला यु आयो अनि अनि फु अनि ल, युजफुल भएन भने।
यु आयो।
हेर्नुहोस् त, एइआइओ युबाट सुरु भए तापनि फर्स्ट लेटर भावल भएमा एन गर्ने हो, ठिक छ। तर एइआइओ युबाट सुरु भयो, यु अथवा वा उच्चारण आयो भने यहाँ अ हुन्छ है। अ युजफुल बुक। एउटा आँखा मात्रै भएको मानिस, एउटा आँखा मात्रै भएको मानिस के भन्ने? वान आइड म्यान भन्छ त्यसलाई। ल, वान आइड म्यानको अगाडि एउटा भन्नु पर्यो भने अ लाग्छ कि एन लाग्छ?
अ लाग्छ।
अ नै लाग्यो। हो, अ लाग्यो। A one eyed man.
One भयो नि त।
One eyed man, one legged man, 1 rupee note भनिराखेका हुन्छौँ नि हामीले। 1 रुपी नोट, 1 रुपियाँको नोट, एउटा 1 रुपियाँको नोट भन्दा पनि अ 1 रुपी नोट। यसरी यु अथवा वा उच्चारण भयो भने यहाँ के हुन्छ? अको प्रयोग गर्नु पर्छ। यु अथवा वा, जस्तो अघि हामीले भने जस्तै नम्बर 7मा डट डट 1 रुपी नोट। ल, के हुन्छ यसको अगाडि? 1 रुपी नोटको अगाडि पनि अ लगाउने। अ 1 रुपी नोट, मसँग 1 रुपियाँको नोट छ भन्दा के भन्ने? अ 1 रुपी नोट। यो भनेको के हो? एउटा
1 रुपियाँको नोट।
1 रुपियाँको नोट, मसँग एउटा
1 रुपियाँको नोट छ।
नोट छ भन्नु पर्यो भने I have a 1 rupee note भन्नुपर्छ। यहाँ एन भन्ने होइन, किनकि यु अथवा वा उच्चारण आएमा एइआइओ युबाट सुरु भए पनि we should use an है। त्यसै गरेर अब हामीले अरू पनि छ यस्तो वर्डहरू, जस्तो he is a UNIVERSITY university student. के हुन्छ होला? विश्वविद्यालयमा पढ्ने विद्यार्थीलाई a university student, he is a university student भन्नुपर्ने भयो। किन अ लाग्यो भन्दा युनिभर्सिटी भन्दा सुरुमा के भयो? यहाँ यु आयो नि त, यु आयो नि, you sound हो। यो यु आउने बित्तिकै अ युनिभर्सिटी स्टुडेन्ट, यो युको कारणले गर्दा है, यो युको कारणले गर्दा के भयो? यहाँ अ लाग्यो, अ युनिभर्सिटी स्टुडेन्ट, राइट? ल, त्यस्तै गरेर अर्को के हुन सक्छ भने केही वर्डहरू यस्तो छ कि फर्स्ट लेटर कन्सोनेन्ट भएर मात्रै अ नहुन सक्छ। कहिलेकाहीँ फर्स्ट लेटर कन्सोनेन्ट भयो भने त अ हुने हो नि। जस्तो हामीले एउटा गाई भन्दाखेरि के भन्छौँ? A cow. A cow.
एउटा गाई।
एउटा गाई, there is a cow भन्छौँ, राइट? एउटा घोडा भन्दा के भन्ने हो?
A horse.
A horse है। अ हर्स भनेको के हो? एउटा
एउटा घोडा।
भनेपछि एउटा घरलाई के भन्छ? That is a house है। एउटा घरलाई के भन्छ? That is a house. एउटा घर, जस्तो that is a house भन्दा त्यो एउटा घर हो भन्दा अ हाउस भन्ने गर्छौँ, राइट? यहाँ अ लाग्यो। अब यो एच कन्सोनेन्ट भयो है, सी पनि कन्सोनेन्ट, एच पनि कन्सोनेन्ट। एच पहिलो अक्षरलाई हामीले हेर्ने हो। गाईलाई पनि गर्न सक्छौँ, हर्सलाई पनि गर्न सक्छौँ, हाउसलाई पनि हामीले we can count है। तर कहिलेकाहीँ के भइदिन्छ, जस्तो हामीले कहिलेकाहीँ एचबाटै सुरु भएको हुन्छ, एचबाटै सुरु भएको हुन्छ। जस्तो he arrived dot एक घन्टा पहिले भन्नु पर्यो, एक घन्टा अघि अथवा एक घन्टा पहिले। अब के हुन्छ होला यहाँ?
An hour.
जस्तै अब कहिले काहीँ के भइदिन्छ यहाँ, an hour ago, he arrived, he came an hour ago, होइन, उहाँ एक घन्टा पहिले आउनुभयो। एक घन्टा पहिले भन्दा एन आवर अगो भन्ने।
किनभने यो आवर भन्ने वर्ड छ नि, यो HOUR our भन्ने वर्ड लेख्दाखेरि मात्रै एच आउँछ। खासमा यो OUR our हुन्छ यसको उच्चारण। यो एच लेख्दाखेरि मात्रै आएको हो, उच्चारणमा आउँदैन। यो HOUR our हुँदा एच लेख्दाखेरि मात्रै आयो। जस्तो हामीले के वर्डहरू छ इङ्ग्लिसमा, जस्तो KNIFE नाइफमा के लेख्दाखेरि मात्रै आउँछ, खासमा NIFE knife हुन्छ नि, होइन? के त यो लेख्दाखेरि मात्रै के को युज गर्ने हो, उच्चारण गर्दा के साइलेन्ट हुन्छ, NIFE knife मात्रै भन्छ हो। त्यस्तै HOUR आवरमा पनि OUR our मात्रै उच्चारण हुन्छ, यो एच चाहिँ हुनु नहुनुको अर्थ हुँदैन। त्यस कारणले यहाँ एन लागेको है, किनभने एचभन्दा पछाडि त ओ त भावल भयो नि त, OUR our हुँदा अ आएको आयो, एन आवर अगो भन्नु पर्यो, एक घन्टा पहिले। त्यस्तै एउटा इमान्दार केटीलाई के भन्ने, अ भन्ने कि एन भन्ने? ल भन्नुहोस्। एन अनेस्ट गर्ल भन्ने। एन अनेस्ट गर्ल, जस्तो सीता is an
honest girl.
एउटा इमान्दार केटी, एक अथवा एउटा इमान्दार केटी भन्नु पर्यो भने Sita is an honest girl भन्नु पर्यो। किनकि यो एच हुनु नहुनुको अर्थ छैन। ए अब एचलाई हामीले मेटाइदियो भने ONEST honest भयो, यो ओ त भावल भयो नि त, त्यस कारणले एन भएको। ONEST honest girl भन्दा यो ओ भावल भयो, भावल भयो क्या। हो कि होइन भन्नु न, कहिलेकाहीँ केही चिज हुनु र नहुनुको अर्थ हुँदैन कि। हुन त अब हाम्रो त दुइटै आँखा ठिक छ, हामीले दुइटै आँखाले देख्न सक्छौँ। कहिलेकाहीँ मानौँ कसैको, कोही व्यक्तिको मानौँ एउटा आँखामा केही समस्या आयो भने आँखा त हुन्छ तर आँखाले देखिँदैन, होइन? आँखा त हुन्छ तर आँखाले त्यो देख्दैन भने, एउटा मात्रै आँखाले देख्छ भने मानौँ हामीले एउटा आँखा बन्द गरिदियौँ भने त एउटा मात्रै आँखाले देख्यो नि त, आँखा त छ दुवै तर एउटा मात्रै आँखाले देख्यो, मतलब हेर्दाखेरि यहाँ भए जस्तो हुन्छ तर यसले यो एचको कुनै मिनिङ हुँदैन, होइन? यो एच भन्ने यो आँखा हुनु र नहुनु जस्तै हो। सो लेख्दाखेरि त हुन्छ तर यसले यसको यो चाहिँ दृष्टिविहीन जस्तै हुन्छ, मतलब यो देखिँदैन, यसको कुनै काम हुँदैन। सो त्यस कारणले हामीले यस्तो अवस्थामा यो ओ भावल भएकोले एन अनेस्ट गर्ल भन्नु पर्यो है त। यसरी एच साइलेन्ट हुनसक्छ कहिलेकाहीँ। यस्तो अवस्थामा पनि हामीले कन्सोनेन्ट लेटर एचबाट सुरु भए पनि एच साइलेन्ट भयो भने त्यस्तो वर्ड अगाडि हामीले एनको प्रयोग गर्नुपर्छ। अब हाम्रो केही होमवर्कबाट पनि हामी क्लियर हुन्छौँ। अब सायद हजुरले होमवर्क गर्नुभएको छ, यसलाई हामीले एच साइलेन्टवाला पछि गरौँला। जस्तो he is an honest student, होइन, उनी एक घन्टा पहिले आइपुगेन भन्दा she arrived an hour ago। सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ भन्दाखेरि एन अनरेबल पर्सन, तर अनरेबल एक्लै छ भने हुँदैन। त्यसरी काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भावल AEIOU भएमा एनको प्रयोग गरिन्छ। यहाँ केही उदाहरणहरू दिएको छ। तर भावल लेटर AEIOUबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा सो अघि अको प्रयोग गरिन्छ। जस्तो a utensil, a university student, a you, a your, a 1 rupee note, a one legged man, यहाँ आइसक्यो नि, a European, a useful book, यस्तो हुन्छ। तोकेर जनाउँदा द हुन्छ है त। यसलाई हामी भोलि थप यसलाई डिटेलमा छलफल गरौँला, केही छैन। र अब हाम्रो होमवर्क के छ हाम्रो होमवर्कमा? आर्टिकल्स नै थियो। ओके, र यसलाई हामी थोरै आर्टिकल्समा धेरै छैन, यो खाली ठाउँ भर्ने मात्रै छ। ल कसले गर्नुभएको छ? ल Sharada Thapa, thank you so much Sharada Thapa, हजुरलाई प्रयास गर्नुभएकोमा धन्यवाद। कविता योङहाङ, आयुष्मा बाठा मगर, मिना बस्नेत, अस्मिता गुरुङ, दिपा राणा, तिलकुमारी गुरुङले गर्नुभएको छ। ठिक छ, हजुरले गर्नुभएको ठिकै छ। अब हामी यसलाई सामान्य छलफल गरौँ। ल ओके, ल के हुन्छ होला यहाँ?
First number 1, she is dot dot old. ल अब हामीलाई लगभग धेरै कुरा थाहा भइसकेको छ अ एन the कस्तो अवस्थामा गर्ने कस्तो अवस्थामा नगर्ने भन्ने विषयमा। अब हजुरहरूले मजासँग यो मिलाउन सक्नुहुन्छ है। ल प्लिज, ल Anu ma'am, she is old के होला? She is old के हुन्छ होला भन्नु?
सी is ओल्डमा केही पनि हुँदैन।
किन कि because this is
किनभने ओल्ड नै एउटा
adjective.
Adjective भएको भएर।
Old woman, she is उहाँ हुनुहुन्छ। अब के हुन्छ?
She is a old woman.
यहाँ पनि हुँदैन।
हुन्छ यसमा।
के हुन्छ होला? अ कि an?
She is old.
A हुन्छ।
Old man.
Yes, sir. She is old woman.
यो हो त भावल होइन र?
Oh, okay. She is an old woman.
Vowel भएपछि त एन गर्ने होला होइन र?
Yes, sir. Yes, sir.
She is an old woman भन्ने होला। एइआइओ युबाट सुरु भयो भने एन गर्ने। You अथवा वा dot dot old are weak के हुन्छ होला अब?
Yes, sir. The old are weak.
Old are weak.
Weak.
Grass के हुन्छ होला?
यसमा
अ लगाउने कुरै भएन, लाग्दैन। त उनलाई डेफिनेट हुनु पर्यो।
House is grass.
He has dot dot ewe के हुन्छ होला? ल।
You.
N.
O.
He has a ewe.
He has a ewe.
He has a ewe. Ewe भनेको भेडी, he has उसँग छ, अ you एउटा भेडी।
एउटा भेडी, yes.
अब के हुन्छ number 6? Dot dot ewe which I bought.
The ewe which I bought it is black.
Oh, which I bought ले यो यूलाई तोकेर जनायो, राइट? त्यस कारणले हामीले the you गर्नुपर्छ। The ewe which I bought is black. हेर्नुहोस् है, यू मात्रै भयो भने अ लाग्यो है। He has a ewe भनेको उसँग एउटा यू छ, भेडी छ, होइन?
You छ।
तर हामीले तल्लोमा The you होइन which I bought, जो मैले किने, is black भनेको कस्तो छ?
Yes. I bought Yes. जुन चाहिँ कालो छ। जुन चाहिँ कालो छ।
जो त्यो चाहिँ कालो छ भन्दा यहाँ द को प्रयोग गरियो, right?
Yes, sir.
The poor are kind. ल कसले भन्नुहोस् ल, नयाँ साथीहरू भन्नुहोस् ल, ल प्लिज। ल पविन हजुरले भन्नुहोस्। Pavin, the poor are kind के हुन्छ यहाँ? सबिना श्रेष्ठ हजुरले अनम्युट गर्नुहोस्। ल आकृति, यो टर्न आकृति खरेल। ल सबिना म्याम हजुरले भन्नुभयो।
Okay, sir.
The poor are kind.
The poor are kind.
Poor are kind. The poor boy is begging.
A poor boy is begging.
Meaning के भयो? एउटा गरिब केटोले भिख माग्दै
भिख मागिरहेको छ।
यहाँ के हुन्छ होला? I saw.
I saw a poor boy.
Meaning?
I saw a poor मैले एउटा गरिब केटालाई देखेँ।
देखेँ। गुड। नम्बर 10.
Poor boy. The poor boy whom I saw was begging.
भनेको?
गरिब केटा जसलाई चाहिँ मैले भिख मागिरहेको देखेँ।
देखेँ, मागिरहेको थिएँ।
हजुर।
Next.
I have seen an elephant.
एउटा हात्ती देखेँ। नेक्स्ट.
देखेँ। हजुर। The elephant in the zoo is big.
Why the? किन द भयो?
यहाँनिर चाहिँ Elephant हजुर, in the
In the zoo. In the In the zoo नभएको भए एन एलिफन्ट is big हुन्थ्यो होला। The elephant समग्र हात्तीलाई जनाउँदा the elephant भन्न।
is big हुन्छ।
Next number 13.
Where's my bag?
के हुन्छ?
No article.
यदि माई नभएको भए ब्याग हुन सक्थ्यो।
अ लाग्थ्यो।
नेक्स्ट.
This is a bag.
यो एउटा झोला हो। नेक्स्ट.
यो एउटा झोला हो। The bag which I bought yesterday is new.
त्यो भनेको मैले हिजो किनेको झोला
ब्याग नयाँ छ।
नयाँ। नेक्स्ट.
He has read the Ramayana.
धार्मिक ग्रन्थ अघि दको प्रयोग गरिन्छ।
Yes, sir. The apples in that basket are ripe.
In that बास्केटले एप्पल्सलाई तोकेर जनायो।
Indicate गर्यो।
द भयो।
He bought apples, only, no articles. He arrived an hour ago.
Good.
She is an honest.
L हुँदैन।
Sir, she is only
Is honest, yeah.
Honest.
There is dot dot you are.
There is and sorry, there is
A you are, you are.
You are.
अघि लेखेको थियौँ नि हामीले, यु अथवा वा आएमा अ हुन्छ भनेर।
Yes, sir.
ल अर्को, I can play.
I can play the flute.
वाद्यवादन सामग्रीको अगाडि, इन्स्ट्रुमेन्टको अगाडि द।
Instrument.
ल, thank you, thank you ma'am, thank you so much. ल आकृति।
Yes, sir.
Aakriti Kharel, you can unmute. Aakriti Kharel, do you have dot radio? ल के हुन्छ होला? ल any one of you, Dhiraj sir, do you have a हुन्छ कि द हुन्छ? Do you have, ल Dhiraj sir, Dhiraj Lama, do you have a radio हुन्छ?
Do you have a radio? हुन्छ।
Is a you are.
A ear.
यहाँ के हुन्छ होला number 25?
That you have bought is useful. The ear that you have ear. Did हुन्छ sir.
The, okay, the ear that you have bought is useful.
Bought it.
This book is
This book is useful.
यहाँ हुँदैन, यो किताब उपयोगी छ। This is The useful book के हुन्छ होला?
Yes, sir. Useful, a useful book.
A useful book. Next, the boys playing there are his brothers.
Playing there are his brother. Boys, the boys playing there are is the boys playing there.
The लाग्छ, the boys Playing देयरले यो बोइजलाई तोकेर जनायो।
Yes, sir.
My mother is cooking food the kitchen. यस्तो In the kitchen भान्सा यस्तो घरको एकमात्र हुने स्थान अघि द हुन्छ।
In the kitchen.
Number 30.
Yes. CPN is political party in Nepal.
Political party in Nepal. राजनीतिक दलको नामको अगाडि द लाग्छ।
Yes, sir. CPN is
CPN UML भनेको नेकपा एमाले भनेको is a political party in Nepal.
is the Oh, sir.
Number 31.
Mount Everest. The Mount Everest is
Mount एभरेस्टमा लाग्दैन।
Yes.
है।
Yes.
Mount Everest is the highest peak in the world.
Highest peak in the world. Honest are prized.
के हुन्छ होला? Be honest.
Are prized. The honest are pride.
इमान्दारहरूको गुणगान गाइन्छ। We eat supper at night. हामी रातिमा सपर खान्छौँ। No article.
At no article.
She phoned him.
She phoned him.
के हुन्छ होला?
On no article.
On a morning.
On a morning.
On पछि अ लाग्छ, एट पछि आर्टिकल हुँदैन। इन छ भने द हुन्छ।
Yes, sir.
Have you travel dot by aeroplane के हुन्छ होला?
Have you traveled by airplane? In
के हुन्छ होला?
Aeroplane भनेपछि airplane.
By आएपछि नो।
Travel by no article.
On भएको भए अ अथवा द हुन्छ, नो आर्टिकल।
Yes, sir.
By आयो भने आर्टिकल लाग्दैन त, प्रिपोजिसनमा अस्ति पढेको नि हामीले।
हो sir.
We are in dot 21st century. यहाँ द हुन्छ।
In the first century, second 21st century.
The eyes हुन्छ, हामी आँखाले देख्छौँ।
The eyes. Yes, sir.
Rice is
Rice sold are 90 per
प्रति किलो भन्दा अ किलो हुन्छ।
A kilo.
A kilo भनेको प्रति किलो।
Yes, sir.
त्यसरी Hindus worship cows.
Cows. The Hindus
र Hindus यस्तो धर्मको अगाडि द लाग्छ।
worship cows.
We celebrate the Democracy Day with
Democracy Day with the different program. The democracy.
दिवसको अगाडि द लाग्छ। ल ठिक छ, बाँकी हामी आर्टिकल्सको विषयमा भोलि थप छलफल गरौँला भोलिको क्लासमा।
ल, thank You.
Okay sir. Okay sir, good night.
Thank you, sir. Good night.
Thank you, good night. ल, छुटेको भएमा भिडियोहरू हेरेर पनि होमवर्कहरू पनि गर्नु होला। ल, आजलाई हामी यति गर्छौँ है त। ओके, होमवर्क सोल्युसन।